सन् 84मा एमाले-कांग्रेस पछार्ने रणनीतिमा रास्वपाले सुरु गर्यो आजदेखि नागरिकको गुनासो र सुझाव सुन्न हरेक शुक्रबार कार्यक्रम खुल्ला आँगन कार्यक्रम। दर्शकबिन, तपाई 84को निर्वाचनमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा कुनै पार्टीलाई मतदान दिनु परे कसलाई आफ्नो अमूल्य मत दिनुहुन्छ? तपाईलाई के लाग्छ, 84को चुनावमा फेरि पुरानै दलहरूले भारी मत पाउन सक्लान्? दर्शकबिन, 84को चुनाव कसले जित्ला नजित्ला त्यो त जनताले नै निर्णायक भूमिका खेल्ने विषय हो। तर दर्शकबिन, जनता माझ गएर जनताको मन जितेर जनताको आशीर्वाद पाएर जनताको लागि काम गर्ने कुन राजनीतिक दल छ भनेर प्रश्न सोद्धा 5 जना मध्ये 4 जनाले राजनीतिक पार्टीको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। सभापति रवि लामिछाने कारागार हुँदा पनि उत्तिकै नाम र दाम कमाएको रास्वपा अहिले जनता माझ घुलमिल भएको आइडल पार्टी बनेको छ। हस्ताक्षर क्याम्पेन चलाएको रूपन्देही 3 को उपचुनावमा जोरदार उपस्थिति र रणनीति बनाएको रास्वपाले स्थानीय तहदेखि केन्द्रसम्म तहल्का नै मचाएको छ। रास्वपा पुराना पार्टीहरूको तानाशाहीबाट जनतालाई मोक्ष दिन मसिहको रूपमा अहिले रास्वपा उदाएको छ। विभिन्न कार्यक्रम र कार्य सम्पादनका माध्यमबाट रास्वपाले उत्तिकै जनताको मन जित्न सफल भएको छ। यसैबीच रास्वपाले आम नागरिकसँग प्रत्यक्ष संवाद गर्न र उनीहरूका सुझाव, गुनासा तथा जिज्ञासा सुन्नका लागि साप्ताहिक भेटघाट कार्यक्रम खुल्ला आँगन सुरु गर्ने भएको छ। पार्टीले हरेक शुक्रबार दिउँसो 4 बजेदेखि साँझ 6:30 बजेसम्म आफ्नो केन्द्रीय कार्यालय वनस्थलीमा उक्त कार्यक्रम आयोजना गर्ने घोषणा गरेको हो। पार्टीका प्रवक्ता मनिष झाका अनुसार जनता माझ पुग्ने, उनीहरूका कुरा सुन्ने, उत्तरदायी बन्ने र सहभागितामूलक लोकतान्त्रिक अभ्यासलाई संस्थागत गर्ने उद्देश्यले यो साप्ताहिक भेटघाटको अभ्यास थालिएको हो। खुल्ला आँगन मार्फत पार्टीले आम नागरिकको आवाज सुन्ने, नीति निर्माण, नागरिक संलग्नता बढाउन र समाधान सहितको जवाफदेहिता विकास गर्न चाहेको प्रवक्ता झाले बताएका छन्। पहिलो कार्यक्रम यही साउन 16 गते शुक्रबारबाट हुँदैछ। उनका अनुसार कार्यक्रमको ढाँचा सबैका लागि खुल्ला रहनेछ र यसको कुनै पूर्व निर्धारित एजेन्डा हुने छैन, जसले गर्दा सहभागीले स्वतन्त्र रूपमा आफ्ना कुरा राख्न सक्नेछन्। पार्टीका नेतृत्व, केन्द्रीय सदस्य, सांसद तथा विषयगत विज्ञहरूको उपस्थितिमा हुने यो कार्यक्रम फेसबुक, युट्युब जस्ता माध्यमबाट प्रत्यक्ष प्रसारण समेत गरिने बताइएको छ। रास्वपाले खुल्ला आँगनलाई केवल कार्यक्रमका रूपमा मात्र नभई आम आवाजमा आधारित जवाफदेहिताको संस्कृति विकास गर्ने एक नयाँ राजनीतिक संस्थाको आरम्भका रूपमा लिएको जनाइएको छ।